त्यहाँ होइन। अब त्यसले गर्दा त्यो कुरा चाहिँ भाइको चाहिँ अब राजनीति गर्नुहुन्न भन्ने कुरामा त म एकदमै सहमत छु।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
तर के भने त्यो कुमारबाट चाहिँ त्यहाँ फुटबल चाहिँ राम्रो होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन भाइ। किनभनेदेखि चाहिँ अब जुन ढङ्गबाट उसले चाहिँ के अरे चाहिँ अब अगाडि बढाउन खोजिरहेको छ, अब त्यो चाहिँ अब भाइहरूले सोच्ने कुरा हो।
हजुर दाइ,
अब मेरो रिक्वेस्टमा चाहिँ भाइहरूले सल्लाह गरौँ भने केही बिग्रिएको छैन होइन, सकिन्छ भने केही सल्लाह गरौँ।
हजुर दाइ, हजुर दाइ, हजुर हजुर दाइ,
यदि भाइलाई लाग्छ अब भोलि अब मैले पनि त्यहाँ मेरो हेटौँडामा नलगेर मैले एकाडेमी लगेर बुटोलमा राखिदिया हो होइन।
हजुर हजुर दाइ, हजुर हजुर दाइ, हजुर दाइ,
अब यी सबै कुरालाई भाइहरूले अलिकति पनि अब दाइको इज्जत छ भन्ने लाग्छ भने म चाहिँ कुमारको पक्षमा छैन भाइ। हेर म के अरे चाहिँ किनभनेदेखि अब भोलि उसँग मिलेर हामी काम गर्न सक्दैनौँ।
हजुर हजुर दाइ, हजुर दाइ, हजुर हजुर दाइ, हजुर दाइ।
त्यो चाहिँ अब भाइहरूको अब आफन्त के छ कसो छ मलाई थाहा छैन, तर मैले देखेको चाहिँ
होइन दाइ, यस्तो हुन्छ दाइ, मैले के भन्न चाहन्छु भने दाइ, मैले हरि दाइ र कुमार दाइलाई पनि हिजो पनि अस्ति पनि हरि दाइसँग म सँगै भेट भएको होइन, हरि दाइसँग मेरो धेरै कुरा भयो। मैले दुइटै हरि दाइलाई पनि भनेको दाइ मैले मिलाउन खोजेको हो होइन र, अब तपाईँको आफ्नो इगोले किन मिल्नुहुन्न? एउटा फुटबलको विकास तपाईँ एउटा केन्द्रमा चाहिँ मानान्तर उपाध्यक्ष हुनुहुन्छ होइन, तपाईँ जतिको मान्छे त्यहाँ उपाध्यक्ष भएपछि त फुटबल त रूपन्देहीमा त व्यापक रूपले चाहिँ अझै विकास हुन पर्ने दाइ, किन चाहिँ यस्तो हुन्छ भनेर मैले हरि दाइसँग नि कुरा राखेको हो। अब दुईजनाको इन्टरनल के छ दाइ मैले पनि बुझ्न सकेको छैन, मैले दुइटालाई धेरै पटक मिलाउन खोजेको हो है।
अब मैले बुझेको इन्टरनल कुरा भन्दा पनि मैले चाहिँ भाइलाई एउटा मेरो रिक्वेस्ट के भने अब त्यहाँ चाहिँ के भने त्यो कुमार मार्फत चाहिँ अब फुटबलको त्यो चाहिँ भनौँ न अब भोलि केन्द्रमा पनि अब एउटा चाहिँ के भने त्यति राम्रो चाहिँ रिलेसन हुँदैन उसको पक्कै पनि।
हजुर दाइ, हजुर दाइ,
अब त्यो जहिले पनि झगडै गरेर मात्रै केन्द्रसँग झगडै मात्रै गरेर बसेर पनि फुटबल कसरी अगाडि बढ्ला र होइन।
हजुर दाइ। होइन यस्तो हुन्छ दाइ, कुमार दाईको आफ्नो ठाउँमा धेरै अब कमी कमजोरीहरू छ होइन, मैले मान्छु होइन दाइ।
त्यसले गर्दा
तर हामीले पनि दाइलाई चाहिँ धेरै सुधारेको छौँ, धेरै चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ एउटा
होइन त्यो सुधारे पनि त्यो सुधारे त्यहाँ लोकल्ली भाइहरूसँग सुधारिएला होइन।
रेस्पेक्टिकल चाहिँ बनाएको छौँ होइन। तर मैले दाइ यति नै भन्न चाहेँ दाइ, हजुर केन्द्रमा हुनुहुन्छ, उहाँ तपाईँले त्यहाँबाट कसरी हेर्नुभएको छ होइन, तर जुन पहिलाको रूपन्देहीमा फुटबल विकास भएन र अहिले आएर चाहिँ 4 वर्षमा जुन विकास भयो होइन दाइ, सायद मलाई लाग्छ एक कार्यकाल उहाँलाई दिनुपर्छ, किनकि उहाँलाई दियो भने विकासको बाटोहरू फुटबलमा खुल्छ दाइ। अब हजुरले केन्द्रबाट बजेट रोकिदिनुहुन्छ, अब बजेटै आउन्न भने त हाम्रो पनि के विकास लाग्यो दाइ।
होइन त्यो त ऊ झगडा गरेर बस्यो
फेरि पनि उही होइन, फेरि पनि उही हामीले फेरि आफ्नै क्वालिटीबाट चाहिँ अब एन्फालाई चलाउनु पर्ने हुन्छ दाइ होइन।
होइन खोल्तीबाट छैन भाइ। त्यहाँ धेरै त्यसले त्यहाँ बदमासी, त्यहाँ धेरै बदमासी भएको छ भाइ। त्यहाँ पैसा झुकाएर खाने गर्ने त्यो बेला पनि म त्यहाँ हिसाब किताब कुनै छैन। त्यो एकाडेमीलाई लगेर त्यो एकाडेमीलाई लगेर होइन त्यो व्यापारको रूपमा मैले बुझेँ
होइन दाइ, अब पहिला पनि त सुन्नु न दाइ, सुन्नु न, पहिला पनि त हामीले पहिला पनि हामीले साथीहरूबाट चाहिँ फुटबल सङ्घ हस्तान्तरण लिँदाखेरि 5 लाख रुपियाँ हामीले ऋण चाहिँ स्वतन्त्र स्वीकारेको।
भाइहरूले गरे होला। म भाइको अहिले त त्यहाँ त्यसले त बिजनेस गरिरहेको छ भाइ। त्यहाँ राखेर बच्चा पढाएर खाने काम बिजनेस गरिराखेको छ त्यसले होइन।
हजुर दाइ, होइन दाइ, दुई चारवटा बच्चा फ्रीमा पनि पढेको छन् दाइ, त्यस्तो कुरा त होइन दाइ।
त्यो बेला पनि मैले धेरै सम्झाएको बुझेँ। त्यो बच्चा फ्रीमा पढाउनु के भएर तर चाहिँ के भने त्यहाँ अब त्यसले चाहिँ त्यो गरेकै छ भाइ। भाइको ठिक छ भाइ, मैले कुरा भाइको मैले बुझिहालेँ होइन।
हजुर हजुर दाइ, हजुर दाइ,
त्यहाँ धेरै बदमासी भएको छ। त्यो अस्ति चाहिँ केन्द्रमा पनि मलाई म धेरै अलिकति इन्भल्भमा छैन, तर त्यसले जुन ढङ्गले राजनीतिकरण गरे भएर मात्र मैले बुटोलमा अलिकति इन्ट्रेस्ट चासो राखेको हो भाइ होइन।
हजुर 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 दाइ, हजुर दाइ,
अन्त मैले चाहिँ के कुरा मैले चासो राखेको पनि छैन। त्यहाँ त्यसले जुन किसिमबाट एउटा फुटबललाई राजनीतिकरण गरेर एउटा जुन किसिमबाट गरेको मैले म हुँदाखेरि पनि मैले त्यहाँ चाहिँ के भने त्यसलाई त्यो धेरै मौका मैले दिएको हो।
हजुर दाइ,
तर धेरै राजनीतिकरण गरेर त्यो मान्छे चाहिँ के भने गएको हुनाले मैले खालि भाइलाई रिक्वेस्ट, ठिक छ भाइ, भाइहरूको आफ्नो इन्टरनल कुरा हो, मलाई धेरै भन्नु छैन।
हजुर दाइ,
तर एउटै कुरा के भनेदेखि चाहिँ अब त्यसले केन्द्रमा रिलेसन चाहिँ राम्रो बनाउन सक्दैन भाइ होइन।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ। दाइ मैले एउटा कुरा हजुरलाई एउटा कुरा मात्रै के राखेँ भने सायद फुटबलको रिलेसन काठमाडौँमा राम्रो हुन नसकेको कारण सायद हजुरको कानमा जुन तरिकाले चाहिँ कुरा पुग्छ नि दाइ, नै सुन्नु न, जुन तरिकाले कुरा पुग्छ नि दाइ, त्यो गलत इन्फर्मेसन जान्छ, गलत सूचना जान्छ जस्तो मलाई लाग्छ दाइ है दाइ।
त्यसले गर्दाखेरि भाइहरू ठिक छ होइन, कानमा होइन, मैले त्यसलाई होइन मलाई कसैले होइन भाइ, होइन गलत केही पनि छैन भाइ। मैले नै त्यसलाई चाहिँ हरि जस्तो मान्छेलाई निकालिदिएर त्यसलाई चाहिँ मसँग आएर राम्रो कुरा गरेपछि मैले नै प्रेज गरेँ होइन।
हजुर दाइ, हो त दाइ, म हरि दाइलाई पनि इन्टरफेयर गर्न चाहन्न होइन, हरि दाइसँग नि मेरो उत्तिकै सम्बन्ध राम्रो हो होइन।
होइन एउटा कुरा के भाइको छ भने त्यो मान्छेलाई मैले चाहिँ के भनेदेखि चाहिँ जति मौका कसैले दिए होइन, मैले हरि श्रेष्ठ जसलाई रुवाएर मैले चाहिँ मदनलाई रुवाएर त्यसलाई मैले जिम्मा लगाइदिएको एन्फा एकाडेमीको होइन।
हजुर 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 हजुर
तर त्यसले जुन ढङ्गले काम गर्यो त्यसपछि मैले त्यसको सबै क्यारेक्टर पनि बुझेँ, सारा चिज बुझेपछि मैले त्यसलाई चाहिँ के भनेदेखि चाहिँ सम्झाउन कोसिस पनि गरेको हो।
हजुर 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 दाइ,
त्यसपछि म फुटबलमा रहिनँ, तर पनि के भने अहिले पनि त्यसको चाहिँ सम्बन्ध भनेको चाहिँ किन एकदमै टोटली राजनीतिकरण होइन।
हजुर हजुर
त्यो कारण भएकोले मेरो आफ्नो पर्सनल विचार हो, त्यो भाइको आफ्नो पर्सनल विचार म भाइको विचारलाई पनि म रेस्पेक्ट गर्छु।
एकदम एकदम दाइ। होइन पर्सनल भन्दा विचार भन्दा पनि दाइ म एउटा फुटबल र मार्सल आर्टमा लागेको हुनाले होइन, मैले चाहिँ खेलकुदको विकास चाहने हो दाइ होइन दाइ।
तर मैले चाहिँ होइन, विकास चाहिँ त्यसबाट हुँदैन भाइ।
हजुर
त्यो चाहिँ एउटा किनभने मैले जुन त्यसले मलाई रेस्पेक्ट गर्नु पर्थ्यो, भाइहरूले गर्नु पर्थ्यो, मैले आफ्नो हेटौँडा नलगेर मैले एकाडेमी त्यहाँ बनाएँ भाइ।
दाइ,
किन भन्दाखेरि बुटवलमा फुटबलको सम्भावना राम्रो छ भनेर मैले निस्वार्थ भावना गरेँ हो।
हजुर हजुर
तर त्यसले त राजनीतिकरण गरेर त्यो फुटबलमा चाहिँ के भन्छ जुन किसिमबाट कर्मसँग लागेर मलाई जुन किसिमबाट त्यसले चाहिँ गर्यो नि होइन, त्यो कारणले गर्दाखेरि मैले के देखेँ त्यत्रो उसलाई मैले जिम्मेवारी दिएँ।
हजुर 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 दाइ, हजुर
मैले उल्टो जितिसकेपछि ल कुमारलाई सहयोग गर्नुपर्छ भनेर मैले जुन गरेँ नि, तर उसले त पार्टीगत रूपमा सोचेर कर्मतिर लागेर पुरै मेरो विरुद्धमा लाग्यो नि त।
हजुर दाइ, ए ए ए हजुर
यदि ऊ राजनीतिक नगरे भए त मेरो विरुद्धमा किन लाग्नुपर्छ? मैले त उसलाई त मैले ऊ जितेर गएपछि त म त के अरे उसलाई जति कुमारको चाहिँ तारिफ त म कसैको गर्दिनथेँ होइन।
हजुर हजुर हुन्छ दाइ।
कुमार भनेको राम्रो मान्छे हो यो।
अब हुन्छ दाइ, अब हजुर दाइ, अब यस्तो गरौँ दाइ, अब केन्द्रमा हजुर हुनुहुन्छ होइन, हामी यहाँ छौँ दाइ होइन।
तर जब
अब एक कार्यकाल अब यसलाई चाहिँ जान दिउँ दाइ होइन। अब यो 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 हजुर हजुर दाइ, अब किन यस्तो हुन्छ दाइ, मैले त के भन्छु दाइ, हामीले खोल्टीबाट हालेर पनि रूपन्देहीको फुटबल विकास गर्ने हो दाइ होइन।
अब त्यो त भाइहरूको त्यो मैले त्यो त भाइहरूको कुरा हो, त्यसमा मेरो भन्ने केही पनि छैन होइन। म एक कार्यकारी कि दुई कार्यकारी खाने म
म त त्यही चाहन्छु दाइ। केन्द्रबाट बजेट आउँदैन भने ठिक छ, हामीले चाहिँ रूपन्देहीमा चाहिँ अझै पनि फुटबल मरेको छैन र मर्न पनि दिन्नौँ दाइ।
मैले केन्द्रबाट बजेट आउँदैन मैले भनेको छैन भाइ, म बजेट दिने पनि होइन होइन।
हजुर, तर रोकियो दाइ, 25 लाख बजेट एउटा हाम्रो रोकियो, अन्त्य मदन भण्डारी स्पोर्ट एकाडेमीलाई गयो, साह्रै दुःख पनि लाग्यो दाइ।
तर गएको त्यो भाइहरूलाई यस्तै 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 फटाहा कुरा चाहिँ कुमारले गर्छ। कुन चाहिँ मदन एकाडेमीलाई गयो भाइ? एन्फाको बजेट मदन एकाडेमीलाई जान सक्छ?
राखेपाबाट गयो नि दाइ, त्यो हाम्रो विष्णु पौडेलज्यू हुँदाखेरि।
राखेबाट गयो त तिम्रो चाहिँ राखेबाट गयो त फुटबल सङ्घको त होइन नि तिम्रो चाहिँ। त्यो त केन्द्र राखेको भने त फुटबल सङ्घ होइन नि, त्यो त फुटबल सङ्घ भने त तिम्रो चाहिँ के भन्छ
हजुर दाइ, अब हजुर होइन, मैले राजनीतिको विश्लेषण भनेको दाइ है दाइ।
राजनीतिक कुरा त मैले अघि भाइलाई भने राजनीतिकरण त सुरु गरेकै कुमारले हो कि त्यो राजनीतिकरण जब त्यसले चाहिँ
हजुर हजुर दाइ, अब दाइ, अब दाइ म त हजुरलाई पनि त्यतिकै रेस्पेक्ट गर्ने हो, कुमार दाईलाई पनि हरि दाईलाई पनि है दाइ। अब राजनीतिकरण चाहिँ मैले चाहिँ हुन दिन्न दाइ हाम्रो यहाँ। अब बाहिर राजनीतिकरण भन्छ भने मलाई थाहा छैन दाइ, नत्र रङको ठाउँमा कुमार दाई पनि रङ हो मेरो तर्फबाट होइन। अब मैले हरि दाईलाई पनि रङ चाहिँ भने होइन, हजुरलाई पनि मैले रङ भन्नै सक्दैन।
ठिक छ ठिक छ।
तर यदि कुमार